कस्तो देखिएको छ भने नि शिक्षकहरूको चाहिँ नि फेरि अब त्यहाँ एउटा कुन पार्टीको, ठुलो पार्टीको कि सानो पार्टीको शिक्षक भनेर त्यहीँभित्र पनि विभेद सिर्जना भएको छ।
छ हैन?
अनि फेरि कस्तो छ भने महासङ्घ भनेर भन्नुहुन्छ, महासङ्घमा अस्ति लाखौँको सङ्ख्यामा शिक्षकहरू आउनु, त्यसको इम्प्याक्टको कुरा गर्दैछु मैले। 1 लाखभन्दा बढी शिक्षक सडकमा आउँदा पनि सरकारले किन सुनेन, किन सुनेन त, किन माग मुद्दाहरूको चाहिँ सुनाइ भएन? पटक पटक उहाँहरू लडिराख्नु भएकै छ त होइन, शिक्षकको लागि लडेको हुनुहुन्छ, किन सुनिएन त भन्दाखेरि त्यो राजनीतिक दलको त्यसको त्यो आबद्धताका कारणले गर्दाखेरि कहिलेकाहीँ अपोनेन्ट गभर्मेन्ट परिराखेको हुन्छ, कहिलेकाहीँ आफ्नो पऱ्यो भने त्यहीँभित्र अरू खेलिराखेको हुन्छ, एकजुट भएर कहिले पनि आउनु भएन।
परे।
देख्दा महासङ्घ देखियो तर भित्र टुटफुट, त्यहाँभित्र पनि गुट उपगुट, एउटा गुटले गएर मन्त्रालय त्यहाँ मन्त्रीमा भेट्ने होइन, हाम्रो चाहिँ गरिदिनुहोस् उताको जेसुकै होस् भन्ने होइन।
दिएको। अर्कोले अर्को।
अस्ति त्यहीँ मात्र एकजना चाहिँ महासङ्घकै नेताले त पूर्व प्रधानमन्त्रीज्यूमा गएर सरकार ढाल्ने सम्मको हाम्रो योजना थियो, त्यहाँभित्र चाहिँ खेल भइराखेको थियो भन्नुभयो त त्यो राजनीति होइन, होइन, त्यहाँ देखिएको छ। अहिले त्यहाँ लिड गरिराख्नु भएका नेताहरू पनि पार्टीको त कुरै छोड्नुहोस्, पार्टीभित्रको नि कुन गुटको नेताको निकट हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रष्टसँग देखिने गरी किन गरेको थियो?
गुड।
अनि हामीले राजनीति गरेनौँ भन्न मिल्छ त?